विक्रम सम्वत 2072-73 सालमा गएको विनाशकारी भूकम्पले देशमा ठूलो क्षति पुर्यायो। देशको गहनाका रूपमा रहेका मठ मन्दिरका साथै विश्व सम्पदा सूचीमा परेका ऐतिहासिक भौतिक संरचनाहरू तहस नहस भए। त्यस्तै देशमा भएको एउटै मात्र रंगशाला पनि जीर्ण बनेको थियो। तर 13औं दक्षिण एसियाली खेलकुद नजिकिएसँगै दशरथ रंगशालाले पुनर्निर्माण कार्यमा तीव्रता पाएको छ। यही मंसिर 10 गतेभित्र पूर्ण तयारी गरिसक्ने लक्ष्यका साथ 150 भन्दा बढी कामदारहरू खटिरहेका छन्। यही मंसिर 15 गते सागको उद्घाटन गरिने यो रंगशालाको 80% काम भइसकेको छ। यहाँ हुन गइरहेको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा दक्षिण एसियाली देशहरू नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र भुटानले सहभागिता जनाउँदैछन्।